नमस्कार, एजुकेसनल मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। सूर्यको तापक्रम, सूर्यको बाह्य सतहमा तापक्रम 5440 सेन्टिग्रेड हुन्छ, 5540 सेन्टिग्रेड भनौँ। अनि सूर्यको केन्द्रमा तापक्रम 1,50,00,000 डिग्री सेन्टिग्रेड हुन्छ। सौर्य आँधी र ज्वाला सम्बन्धमा अब सूर्यलाई पृथ्वीबाट हेर्दा शान्त र स्थिर देखिए तापनि अत्याधिक बढी ग्यासको उपस्थितिका कारणले विशाल आँधी उठिरहेको हुन्छ। सूर्यमा उत्पन्न हुने त्यस्तो आँधीलाई के भनिन्छ? सौर्य आँधी भनिन्छ। अनि त्यसै गरी हामी अर्को पनि हेर्दैछौँ अब सौर्य बतास सोलर विन्डको वेग कति हुन्छ? करिब 500 किलोमिटर प्रति सेकेन्डमा हुन्छ। सूर्यबाट उठ्ने ज्वाला आगोका मुसलालाई के भनिन्छ? सौर्य ऊर्जा, सौर्य ज्वाला भनिन्छ, सोलर पर्मिनेन्स भनिन्छ, सौर्य ज्वाला कति माथिसम्म उठ्छन्? करिब 4 लाख किलोमिटर माथि उठ्छन्। सौर्य आँधीको सम्भावना कति कति वर्षमा हुन्छ? प्रत्येक 11-11 वर्षमा चुम्बकीय ध्रुव उल्टिने हुँदा। सूर्यको विभिन्न भागहरू, सूर्यको सतहको मध्य भागमा एक देखिने एक प्रकाशलाई देखिने एक प्रकाशको धब्बालाई के भनिन्छ? युएम्ब्रा भनिन्छ, सघन छाया पनि भनिन्छ। सूर्यको सतहमा देखिने चम्किलो घेरालाई के भनिन्छ? पेनुम्ब्रा भनिन्छ, विरल छाया। बागमती 5 2079मा सोधेको प्रश्न पनि हो यो। सूर्यको सतहलाई के भनिन्छ? फोटोस्फियर। सूर्यको मध्य भागलाई के भनिन्छ? वर्गमण्डल। सूर्योदय र सूर्यास्तसँग सम्बन्धित भौगोलिक विशेषता र उपनाम। सबैभन्दा पहिले सूर्योदय र सूर्यास्त हुने देश कुन हो? न्युजिल्यान्ड। अस्ताउँदो सूर्यको देश भनेर कुन देशलाई चिनिन्छ? ब्रिटेन। सूर्योदयको देश भनेर कुन देशलाई चिनिन्छ? जापान। मध्यरातमा सूर्योदय हुने देश कुन हो? नर्वे। एकैचोटि एकातिर दिन र अर्कोतिर रात पर्ने सहर कुन हो? Moscow, Russia. सूर्यसँग सम्बन्धित विविध वैज्ञानिक अन्वेषण। सूर्यको किरणको तापीय तीव्रता निश्चित गर्ने उपकरण एक्टियोमिटर। प्रकाशको तीव्रता नाप्ने यन्त्र फोटोमिटर। सूर्यको विकिरण नाप्ने यन्त्र पारोहेलियोमिटर। सूर्यलाई हेर्न प्रयोग गरिने यन्त्र कुन हो? हेलिस्कोप। सूर्यको किरणबाट गरिने उपचार पद्धतिलाई के भनिन्छ? हेलियोथेरापी। सूर्यको ताप र प्रकाशद्वारा पानी शुद्धिकरण गर्ने विधिलाई के भनिन्छ? सोडियम। सोलर इम्पल्स र दुई, सोलर इम्पल्स 2 भनेको के हो? सौर्य ऊर्जाबाट चल्ने हवाईजहाज। त्यसै गरी अब हामी ग्रहहरूको बारेमा, प्लानेटको बारेमा पढ्छौँ। पृथ्वीसँग मिल्दोजुल्दो ग्रह प्रश्नहरू। पृथ्वीको वातावरणसँग मिल्दोजुल्दो ग्रह कुन हो? मङ्गल ग्रह। जीवन पाइने सम्भावना बोकेको र पृथ्वीबाट नजिक रहेको तथा पृथ्वीसँग मिल्दोजुल्दो नयाँ ग्रह कुन हो? प्रोक्सिमा बी। कुन ग्रहको चिन्हलाई के भनिन्छ? शनि ग्रहको मुख्य चिन्ह के हो? चक्र, रिङ। मङ्गल ग्रहको मुख्य चिन्ह के हो? नहर, क्यानल्स। बृहस्पति ग्रहको मुख्य चिन्ह के हो? विशाल रातो धब्बा। अब ग्रह पत्ता लगाउने व्यक्तिको सम्बन्धमा पढ्दैछौँ। शनि ग्रह कसले पत्ता लगाएका हुन्? ग्यालिलियोले। त्यसै गरेर अरुण युरानस ग्रह कसले पत्ता लगाएका हुन्? विलियम हार्सेल, फ्रान्स, सन् 1781मा। वरुण नेप्चुन ग्रह कसले पत्ता लगाएका हुन्? ग्रह कसले पत्ता लगाएका हुन्? जोन गा जर्मनका, सन् 1846मा। अन्य आकाशीय पिण्ड पत्ता लगाउने मङ्गल ग्रहका उपग्रहहरू फोबस र डिमोस, अमेरिकी खगोलविद असाफ हाल, सन् 1877मा। शनि ग्रहको सबैभन्दा ठुलो उपग्रह टिटान पत्ता लगाउने चाहिँ नि डच नक्षत्रविद क्रिश्चियन हुइजेन्सले सन् 1655मा। पल्सार ताराको खोजी गर्ने जोसेलिन बेल। इरिस पुड्के ग्रह माइकल ई ब्राउन। प्लुटो यम ग्रह क्लाउड टोम्बाउ सन् 1930। कुन ग्रहको उपनाम के हो? मोर्निङ स्टारका साथै इभिनिङ स्टार उपनामले कुन ग्रहलाई चिनिन्छ? शुक्र र बुध। बिहान र साँझको ताराको सम्बन्धमा यदि शुक्र र बुध दुवै अप्सन दिएका अवस्थामा शुक्र ग्रह लगाउने, शुक्र लगाउने। त्यसै गरेर Goddess love and beauty, goddess love and ब्युटीको उपनामले कुन ग्रहलाई चिनिन्छ? शुक्र। त्यसै गरी अर्को रहेको छ bringer of light of bringer of dawn भनेर कुन ग्रहलाई चिनिन्छ? शुक्र। किङ अफ प्लानेट भनेर कुन ग्रहलाई चिनिन्छ? बृहस्पति। सुन्दर ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? शनि। जुपिटरका हजुरबा भनेर कुन ग्रहलाई चिनिन्छ? अरुण। जलदेवताका ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ? वरुण। त्यसै गरी नजिकको ग्रह, सूर्यबाट सबैभन्दा नजिकको ग्रह कुन हो? बुध। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो? शुक्र। खरिदार 2075मा र नासुमा पनि सोधेको प्रश्न हो यो। नासु 2072मा सोधेको प्रश्न पनि हो यो। पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह कुन हो भन्दाखेरि शुक्र। अनि हामी हेर्दैछौँ अब लामो र छोटो दिन हुने ग्रह। सबैभन्दा लामो दिन हुने ग्रह कुन हो भने शुक्र। सबैभन्दा छोटो दिन हुने ग्रह चाहिँ बृहस्पति। तातो ग्रह अब सबैभन्दा तातो ग्रह कुन हो? शुक्र। एकापट्टि तातो र अर्कोपट्टि फेरि चिसो हुने ग्रह चाहिँ नि बुध नै हो। सबैभन्दा धेरै तापान्तर भएको ग्रह कुन हो भन्दाखेरि चाहिँ बुध, जो 560 सेन्टिग्रेडमा हुन्छ। कहाँबाट हेर्दा आकाश कस्तो देखिन्छ भन्दाखेरि चाहिँ पृथ्वीबाट हेर्दा आकाश कस्तो देखिन्छ? निलो। चन्द्रमाबाट हेर्दा आकाश कस्तो देखिन्छ? कालो देखिन्छ। फेरि तीव्र र मन्द परिक्रमा रिभोल्युसन भएको ग्रह सूर्यको एक फन्को लगाउने समय सबैभन्दा तीव्र रिभोल्युसन भएको ग्रह कुन हो? बुध। सबैभन्दा मन्द रिभोल्युसन भएको ग्रह कुन हो? वरुण। परिक्रमण गति, तीव्र परिक्रमण गति भएको ग्रह कुन हो? बुध। मन्द परिक्रमण गति भएको ग्रह कुन हो? वरुण। त्यसै गरी अब हामी अब अरू पढ्दैछौँ। सूर्यको वरिपरि परिक्रमा गर्ने तथा सूर्यको प्रकाशबाट चम्किने पिण्डलाई के भनिन्छ? ग्रह। सौर्यमण्डलका कतिवटा ग्रहहरू छन्? 8वटा। बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, वरुण, शनि, अरुण, वरुण, हैन। अनि अन्य ग्रहको तुलनामा विपरीत दिशाबाट घुम्ने ग्रहहरू कुन कुन हुन्? शुक्र र अरुण हुन्। त्यसै गरी 6 आधारमा ग्रहहरूको क्रम भनेको छ। सूर्यदेखि नजिकबाट टाढा क्रमशः बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। नासु 2074मा सोधेको प्रश्न पनि हो। छोटो दिनदेखि लामो हुने ग्रह अब बृहस्पति, शनि, अरुण, वरुण, अरुण, पृथ्वी, मङ्गल, बुध, शुक्र। फेरि एकपल्ट सुनौ। छोटो दिनदेखि लामो दिन हुने क्रमशः बृहस्पति, शनि, अरुण। छोटो दिनदेखि लामो दिन हुने क्रमशः ग्रहहरू बृहस्पति, शनि, वरुण, अरुण, पृथ्वी, मङ्गल, बुध, शुक्र। आकारका हिसाबले ठुलोबाट सानो क्रमशः बृहस्पति, शनि, वरुण, शनि, अरुण, वरुण, पृथ्वी, शुक्र, मङ्गल, बुध। नासु 2076मा सोधेको थियो। बढी घनत्वदेखि कम घनत्व भएका क्रमशः पृथ्वी, बुध, शुक्र, मङ्गल, वरुण, बृहस्पति, अरुण, शनि। परिक्रमण वेग अनुसार कमदेखि बढी क्रमशः सूर्यको परिक्रमा बुध, शुक्र, पृथ्वी, मङ्गल, बृहस्पति, शनि, अरुण, वरुण। परिभ्रमण वेग अनुसार कमदेखि बढी क्रमशः आफ्नो अक्षमा बृहस्पति, शनि, अरुण, वरुण, पृथ्वी, मङ्गल, बुध, शुक्र। पृथ्वीबाट नाङ्गो आँखाले देख्न सकिने ग्रह 5वटा बृहस्पति, शुक्र, मङ्गल, बुध, शनि। फुच्चे ग्रह एम भनेको छ। एमलाई कहिले ग्रहको सूचीबाट हटाइएको भन्दाखेरि सन् 2006 अगस्त 23 देखि 24मा अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको निर्णयअनुसार। आकाशीय पिण्डको नामाकरण कसले गर्छ? अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घले। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको कतिौँ महासभाले यस एम ग्रहलाई ग्रहको सूचीबाट हटाएको हो? 26औँ महासभा। अन्तर्राष्ट्रिय खगोल विज्ञान सङ्घको 26औँ महासभा कहाँ भएको थियो? चेक गणतन्त्रको राजधानी पारागामा। एमलाई ग्रहको सूचीबाट हटाउने औपचारिक घोषणा कहिले भएको थियो? 1 सेप्टेम्बर 2006मा गरिएको हो। हाल पुड्का ग्रहको सूचीमा रहेको एमलाई ग्रहको सूचीमा कति वर्ष राखिएको थियो? 76 वर्ष, सन् 1930 देखि 2006सम्म। एमलाई ग्रहको सूचीबाट हटाएर केमा राखियो? पुड्के ग्रह, ड्वार्फ प्लानेट।
हालसम्म कतिवटा फुच्चे पुड्के ग्रह पहिचान भएको छ? 5वटा। 5वटा फुच्चे ग्रहहरू के के हुन्? एम, सेरेस, ह्युमस, मेकमेक र इरिस। अब हामी यसै सम्बन्धमा अरू पनि हेर्दैछौँ अब के के छ भन्ने कुराहरू। ग्रहका प्रकारहरू। भित्री ग्रह अन्तर्गत कुन कुन ग्रहहरू पर्दछन्? नासो 2069 सोधेको प्रश्न पनि हो। बुध, शुक्र, पृथ्वी र मङ्गल। बाहिरी ग्रह अन्तर्गत कुन कुन ग्रहहरू पर्दछन्? बृहस्पति, शनि, अरुण र वरुण। ग्रहहरूलाई भौतिक गुण बनावटका आधारमा कति भागमा बाँडिएको छ? दुई, धरातलीय र ग्यासीय। ब्रह्माण्डमा धरातलीय ग्रहहरू कतिवटा रहेका छन्? चारवटा। चारवटा धरातलीय ग्रहहरू के के हुन्? बुध, शुक्र, पृथ्वी र मङ्गल। धरातलीय ग्रहहरू केले बनेको हुन्छन्? घनत्व भएका चट्टानयुक्त संरचनाले। धरातलीय ग्रहहरू सूर्यबाट कहाँ पर्दछन्? नजिक। ब्रह्माण्डमा ग्यासीय ग्रहहरू कतिवटा छन्? चारवटा। चारवटा ग्यासीय ग्रहहरू के के हुन्? बृहस्पति, शनि, अरुण र वरुण। ग्यासीय ग्रहहरू सौर्यमण्डलको कहाँ हुन्छन्? बाहिरी भागमा। ग्यासीय ग्रहहरू केले बनेका हुन्छन्? बाक्लो ग्यासीय संरचना। सबै ग्रहलाई पृथ्वीसँग तुलना गर्दा भित्री ग्रह र बाहिरी ग्रह। अब यो भित्री ग्रहहरू चाहिँ नि आकाशमा साना हुन्छन्, उपग्रह थोरै हुन्छन् अनि सूर्यदेखि नजिक हुन्छन्, जीवन पाइने सम्भावना। र बाहिरी ग्रह भनेको आकारमा ठुला हुन्छन्, उपग्रह धेरै हुन्छन्, सूर्यदेखि टाढा हुन्छन्, जीवनको कल्पना गर्न सकिँदैन बाहिरी ग्रहका। अब हामी त्यसै गरेर अर्को छ बुध। बुध ग्रह, बुधको बारे एक बुध पृथ्वीभन्दा 26 गुणा सानो छ। पृथ्वीभन्दा कति गुणा सानो रहेछ त्यो? 26 गुणा सानो छ। अब अर्को कुरा जान्नुपर्ने यसको, पृथ्वीको तुलनामा अर्धव्यास 40% मात्रै है। कति रहेछ अर्धव्यास? 40% मात्रै। अब सूर्यबाट दूरी पृथ्वीको तुलनामा 39% नजिक। अनि म्याग्नेटिक फिल्ड पृथ्वीको करिब 1.1% मात्र। गुरुत्वाकर्षण पृथ्वीको 3.8 मात्र। आयत पृथ्वीको कुल आयतको 0.55 भाग मात्र। बुध ग्रहको एक दिन बराबर पृथ्वीमा 90 दिन। पृथ्वीको चुम्बकीय क्षेत्रको 1% मात्र। पृथ्वीमा 100 केजी भएको व्यक्ति बुधमा 38 केजी मात्र हुन्छ। पृथ्वीभन्दा झन्डै 11 गुणा ठुलो छ। आयतन पृथ्वीभन्दा 1321 गुणा बढी छ। द्रव्यमान पिण्ड पृथ्वीभन्दा 318 गुणा बढी छ। पृथ्वीको चुम्बकत्वभन्दा बृहस्पतिको चुम्बकत्व 14 गुणा बढी छ। यो रह्यो शुक्र। अब आकार, आयत र घनत्वसँग पृथ्वीको करिब बराबर। सूर्य, अब शुक्रको बारेमा पढ्दैछौँ हामी, शुक्र ग्रहको बारेमा। सूर्यबाटको दूरी पृथ्वीको तुलनामा 72% नजिक। व्यास पृथ्वीको भन्दा करिब 650 किलोमिटर कम। पिण्ड पृथ्वीको 81.5% मात्र। पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह पृथ्वीको जुम्ल्या ग्रह, ट्विन प्लानेट। पृथ्वीको बाहिरी ग्रह, पृथ्वीको बहिनी ग्रह। त्यसै गरी पृथ्वीबाट सबैभन्दा नजिकको ग्रह। अब तिनमा छ पृथ्वी बाहेक अन्य कुनै पनि ग्रहमा मानव बसोबास छैन। यो पृथ्वी ग्रह, पृथ्वी बाहेक अन्य कुनै पनि ग्रहमा मानव बसोबास छैन, यो सबलाई थाहा भएको कुरा पनि हो। अब यो मङ्गल ग्रह पृथ्वीसँग मिल्दोजुल्दो वातावरण भएको ग्रह, पृथ्वीको बराबर दिन रहेको 24 घन्टा 37 मिनट, अक्षीय झुकाव लगभग पृथ्वीको बराबर रहेको 25 डिग्री। त्यसै गरेर पृथ्वीको तुलनामा मङ्गल ग्रह लगभग आधा रहेको छ। पृथ्वीको बराबर परिभ्रमण अवधि भएको ग्रह, तौलको हिसाबमा पृथ्वीको 10 भाग बराबर रहेको छ। सूर्यको परिक्रमा गर्न पृथ्वीलाई भन्दा 2 गुणा बढी समय लाग्छ। त्यसै गरेर कमाउने चिसो, आँधी तुफान र धुलो र चक्रवात मङ्गल ग्रहमा पृथ्वीभन्दा बढी छ। पृथ्वीमा जस्तै मङ्गल ग्रहमा पनि मौसम परिवर्तन भइरहन्छ। पृथ्वीको तुलनामा मङ्गल ग्रहमा हरेक ऋतु 2 गुणा लामो समयसम्म चल्छ। पृथ्वीमा 100 पाउन्ड तौल भएको वस्तु मङ्गल ग्रहमा 38 पाउन्ड हुन्छ। त्यसै गरेर हामी पढ्दैछौँ 4 पछि 5मा। अब यहाँ छ 5 पनि भयो।
मङ्गल ग्रहकै रहेको छ। यहाँ पृथ्वीलाई झन्डै 11 गुणा ठुलो छ। आयतन पृथ्वीभन्दा 1321 गुणा बढी छ। द्रव्यमान पिण्ड पृथ्वीभन्दा 318 गुणा बढी छ। पृथ्वीको चुम्बकत्वभन्दा बृहस्पतिको चुम्बकत्व 14 गुणा बढी छ भन्ने कुरा हो। अनि छमा जाउँ। अब आयतन पृथ्वीको भन्दा 764 गुणा बढी छ। पृथ्वी पिण्ड चाहिँ पृथ्वीको भन्दा 95 गुणा ठुलो छ। पृथ्वीको भन्दा 9.5 गुणा धेरै व्यास रहेको छ। पृथ्वीको भन्दा 8 गुणा कम घनत्व रहेको छ। अनि पृथ्वीको भन्दा 83 गुणा बढी क्षेत्रफल रहेको ग्रह चाहिँ शनि ग्रह हो। अब अरुणमा जाउँ। पृथ्वीको भन्दा 4 गुणा ठुलो रहेको आफ्नो अक्षमा पृथ्वीको उल्टो दिशामा घुम्ने ग्रह चाहिँ अरुण ग्रह हो र आफ्नो अक्षमा पृथ्वीको उल्टो दिशामा घुम्ने ग्रह अरुण हो भने अब वरुणमा जाउँ। पिण्ड पृथ्वीको भन्दा 17 गुणा ठुलो छ। आयतन पृथ्वीको भन्दा 58 गुणा ठुलो छ। चुम्बकीय शक्ति पृथ्वीको भन्दा 27 गुणा शक्तिशाली छ। सूर्यबाट पृथ्वीको भन्दा 30 गुणा टाढा रहेको छ। अब हामी हेर्दैछौँ कुन ग्रहमा पुग्ने पहिलो अन्तरिक्षयान कुन हो भन्ने सम्बन्धमा। बुधमा चाहिँ नि मिसनर, बुधमा चाहिँ मिसनर 2004 हो भने मिसनर 2004 हो। शुक्रमा चाहिँ नि मारिनर 2 अगस्त 27, 1962 हो भने मङ्गलमा चाहिँ नि Viking 1 launch date August 20, 1975, landing date July 20, 1976। Brihaspati Pioneer भन्छ, पाइनोर 10 1972। शनि क्यासिनी भन्छ, क्यासिनी 1997। अरुण Voyager 2 1986 January 24। Arun पछि वरुण भोयागर 2 1989। ग्रहहरूको रङ र कारण। ब्रह्माण्डमा ग्रहहरू किन फरक फरक रङका देखिन्छन् भन्ने सम्बन्धमा यसको जवाफ रहेको छ तापक्रमले गर्दा पनि हुनसक्छ, तापक्रमले गर्दा हो भनेर चाहिँ नि हामी बुझ्दछौँ। अब त्यसै गरी हामी अर्को हेर्दैछौँ, ब्रह्माण्डमा ग्रहहरू किन फरक फरक रङका देखिन्छन् भन्दाखेरि तापक्रमले गर्दा। तापक्रम बढी भएका ग्रह कस्ता रङका हुन्छन्? सेतो र निलो। तापक्रम कम भएका ग्रहहरू कस्ता रङका हुन्छन्? सुन्तला वा रातो। अब ग्रह रङ कारण भने बुधको खैरो, पृथ्वीको निलो हरियो, बृहस्पतिको सेतो मिश्रित पहेँलो, मङ्गलको रातो, मङ्गल ग्रहको रङ रातो, शनिको पहेँलो, अरुणको हरियो, शुक्र ग्रहको चम्किलो, वरुणको निलो। कारण के हो भने खैरो हुनुको कारण पानी र जङ्गलको कारणले गर्दाखेरि चाहिँ बुध ग्रह, अनि पृथ्वी चाहिँ निलो हरियो हुनुको कारण चाहिँ नि के अरे खैरोको चाहिँ कारण दिएको छैन। पृथ्वी निलो हरियो भनेको चाहिँ पानी र जङ्गलको कारणले हरियो र निलो। बृहस्पति सेतो मिश्रित हुनुको कारण SO2 को कारण, अनि त्यसै गरेर मङ्गल रातो हुनुको कारणले गर्दाखेरि मङ्गल ग्रह रातो हुनुको कारण आइरन अक्साइडको कारणले, शनि पहेँलो हुनुको कारण N2 को कारण, अनि अरुण हरियो हुनुको कारण मिथेनको कारण, शुक्र चम्किलो हुनुको कारण हरितगृह प्रभावको कारण, वरुण अल्ट्रा भायोलेट रे हुनुको कारणले गर्दाखेरि निलो भएको हो। धन्यवाद।